आज चाहिँ यो सिमीको तरकारी खानु पर्यो है। मजाले फलिरहेछ, यता पनि छ है। यसलाई त कैँचीले काट्नुपर्छ क्या हो, ट्विट ट्विट पारेर। यतातिर पनि फलेछ है। हामी त तरकारी यहीँबाट टिप्दै खाँदै हो। लु, यता पनि टन्न फलेछ है। यस्तो दामी फलिरहेछ। नभाँचिने क्या एक हातले। पल्लो घरमा ढलाइ हुँदैछ कि, अनि लास्टै हल्ला भइरहेछ हौ। घ्याँ मेसिन चलिरहेछ। अनि हाम्रो पनि अगाडि गेट बन्दैछ, अनि हल्लै हल्ला भइरहेछ। म चाहिँ सानो भिडियो बनाऊँ भनेर यहाँ सिमी, मेरो सिमी देखाउनलाई यहाँ आएको हो कि। सिमी टिप्दै थिएँ, त्यही भएर। त कति धेरै फलेछ कि, यस्तो ट्याक ट्याक भाँचिन्छ हौ तर। यस्तो यति भयो, यसमा अझै टिप्छु। यो पल्लो घरमा चाहिँ काम भइरहेछ क्या। यति धेरै मान्छेहरू काम गरिरहेछ भुइँभरि माथि छततिर। अहिले त खासै रहेनछ, त्यहीँको हल्ला आइरहेछ। हाम्रो ब्रोकाउली चाहिँ यसपालि यस्तो भयो, फलेन, नसकेको भयो है। यसलाई पनि टिपिदिन्छु म, बढ्छ कि अलिक। सानो सानो भयो क्या ब्रोकाउली नै। पहिला कत्रो कत्रो हुन्थ्यो है, ब्रोकाउली नै भएन यसपालि। लु, यत्रो यत्रो भयो, यत्रो यत्रो, यत्रो यत्रो सानो सानो भयो। ल, अब यसको आज चाहिँ तरकारी खाने हो। सुँगुर चाहिँ मेरो किन कराक कराक गर्छ? ओइ ओइ, दिँदिनँ म तँलाई। तँलाई दिएँ भने म चाहिँ के खानु भन् त? हैट, फटा लास्ट कराउँछ अरे सुँगुरहरूले। छ्या, यत्रो चारो दिएर पनि टुक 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 गर्छ। ऐ छुचुन्द्रे। ल, यो चाहिँ मेरो आजको सब्जी है। मेरो बारीको सब्जी हो यो चाहिँ, आफ्नै बारीमा फलेको अर्ग्यानिक सब्जी। अब चाहिँ म तपाईँहरूलाई बाहिरको काम देखाउँछु ल। To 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 to. To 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 to. भद्रगोल छ, भद्रगोल, भद्रगोल। मैले गमला किनेको छु, मेरो फुलहरू यस्तो भएको छ, भद्रगोल। म चाहिँ अहिले डेमाको घरमा आइपुगेको छु। यसरी हुस्सु लागिरहेछ है, यताको चाहिँ मौसम चाहिँ डुम्म भइरहेछ। यहाँ चाहिँ हाम्रो डेमाले रोप्नु भएको लसुन मुला छ। मेरो बुहारी चाहिँ यहाँ के गर्दैछ डल्लो परेर। म त यो त काट्दिनँ त, म त काट्दिनँ त, मैले त भिडियो बनाएको। मुला मात्र छ, मलाई त्यो अर्को कुरा थाहा छैन। यहाँ बिग्रेको मुला छ, के के भन्छ, म त काट्दिनँ।
नसप्रेको मुलाबारी है यो चाहिँ। छ्या, रायोको साग चाहिँ यस्तो भएछ, माया लाग्दो विरक्त लाग्दो नै भएछ कि हुनु पनि छ। यो माथि चाहिँ चिन्डे डाँडा हो, जहाँ चाहिँ सुम्निमा पारुहाङको स्मृति बन्न लागेछ। इटहरीदेखि देखिने अरे, स्ट्याचु बन्न लागेछ। यो चाहिँ हाम्रो डेमाले रोप्नु भएको भोगटेको बोट अरे। यस्तो भएछ। हाम्रो जेठा दाइले तोरी उखालिसक्नु भएछ। कनाउन त खरङ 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 पारेर। हो हो, मान्छेलाई बाचिन्जेल के के गर्नुपर्ने, पुक्लुक्क मरेर जानुपर्छ एक दिन। डेमाको हेर न यहाँ, यसलाई एकचोटि गोडेर लडाइदिनु पऱ्यो भने ऊ लाग्छ होला हौ। उसको उयो गानो बस्छ होला हौ लडाइदियो भने। चिल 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 देखेन मेरो मोबाइलमा त चिल त। यहाँ चिल उडेर आकाशैमा चिल उड्यो भन न भन्ने गीत छ नि। हत्तरिका चिल नै कहाँ जान्छ जान्छ यार। हट, सानोमा चिलको मासु पनि खायो बुवाहरूले मारेर, हाम्रो बाउ बाजेहरूले मारेर चिलको मासु पनि खाइयो। त्यो सरप लिएर कि मजाले अहिले त होस् भिजिराखोस्। मैले मुला भेटाएँ, दुईवटा खुट्टा भएको मुला। यो चाहिँ मान्छे मुला रहेछ क्या बुहारी।
खुट्टा मात्रै छ, खुट्टा मात्रै हुँदा मान्छे हुन्छ।
यहाँ अरू चिजहरू पनि छ के के। यी लौ तिमीलाई गिफ्ट।
चाहियो नै।
नखाने? खाऊ न।
कपाल पनि रहेछ उसो भने, कपाल पनि रहेछ, खुट्टा पनि रहेछ, नाक मात्रै नै रहेछ।
ए सबै छ त नि यहाँ।
नाक मात्रै रहेछ।
लकी मान्छेहरू त्यस्तै हुन्छ क्या। एउटा मुला दुईजनाले धुको देख्नु भएको छ यसरी। वाउ, मेरो मुला म खान्छु ल।
मैले खाइले भन्नु न।
भन्दिनँ। खै यसको चाकतिर चाहिँ धुम न, यसको यता चाहिँ अलिक छ मैला। धुवा त यता चाहिँ मजाले। हो त्यो उसको नाइटो, नाइटोको टाउको त मैला छ।
कन्डो भन्नु नि, के सिधै नाइटो, नाइटो मात्रै हुन्छ, चाक हुन्छ, हगाउने हुन्छ, मुताउने हुन्छ।
के भन्छ हौ?
के हुँदैन त अनि, नाइटो
फटा ठ्याक्कै नाइटो जस्तो देखिरहेको छ दुईटा खुट्टा।
गर्ने हुन्छ।
के के हुन्छ रे?
हगाउने मुताउने सबै हुन्छ नि।
हो र?
अनि
अरू पनि छ कि भन्नु बाँकी?
त्यति हगाउने हुन्छ, मुताउने हुन्छ, नाइटो सबै हुन्छ नि। हगाउने मुताउने, भुँडी, चाक, काखी, काप सबै हुन्छ।
अरू? हो र? मलाई त थाहै थिएन क्या। मैले चाहिँ मुलाको चाहिँ खुट्टा देखेँ होइन, अनि नाइटो देखेको। डेमाले रोप्नु भएको मुला पनि खानु लाग्यो मैले चाहिँ ल। गुल्ने त भएन। पहिला पहिला मुलाको बोक्रा उकाएर खाने बाजेले यस्तो खेदाउँथ्यो नि। मुलाको बोक्रा पनि उकाएर खानु नपाउने। फ्याँक्नु त केही नहुने उहिलेको बुढाबुढीले है। मेरो कस्तो चाउरी परेको देख्छौ, दाँत नभएको मान्छे जस्तो हौ। कुचो पनि पुरै सुकेको यहाँ। कस्तो सुट कस्तो टाइपको लाग्यो है। ऊ त बरको रुखमा गएको छौ तिमी? अँ दामी छ नि। ल अब चाहिँ हामी धरानतिर लाग्यो। खानु मिठो लाग्यो नि यो मुला। के गर्दैछ मान्छेहरू? स्कुटी मान्छे नि छुट्याउनु सकिनँ।
हेपेको होइन, कालो कालो भएर, कालो कालो भएर सेम सेम देखेको। म मेरो बुहारीलाई हेप्छु होला।
लिनुहोस् तपाईँको। मैला भयो नि त। मैला हो
अर्को फुल फुल्नु थालेछ हौ।
कति राम्रो फुल्छ नि, फुल्छ, बबालै राम्रो फुल्छ।
मलाई पो खिच्छ ल। ओइ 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 ओइ, वा, मलाई नखिच भनेको बाटो पो खिच्दै हिँड्न भनेको त।
कसलाई खिच्नु त?
ओइ गुल्ट्यो भनेर खिचेको ल, म गुल्टिँदिनँ। म गुल्टिनेवाला छुइनँ।
प्रो राइडर हो।
म राइडर नै हो भन्दा पनि हुन्छ।
कतिको दिन गयो यार आज नै।
राइडर होइन, तर राइडर भन्दा कम छुइनँ बुझ्यौ।
प्रो प्रो के राइडर मात्रै।
भयो। जेमाले साह्रै पर्छ कुरा गरिहाल्नुहुन्छ।
अब धुलै धुलो, मासु धुलो।
रातो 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 डे हो, रातो रातो माटो अरे क्या, मैले रातोलाई रातोलाई रातो जिब्रो घरदेखि पनि भाँचिरहेको।
जिब्रो गाडी भाँची छ। ए
रातो रातोलाई रातो अरे नि त।
वेल्डिङ गरिदिनु नि त, धेरै धेरै पारेर गर्नुहोस् त घरमा।
अब गएर वेल्डिङ गर्नुपर्छ। यहाँ हाम्रो बुढो भाइ भन्नुपर्छ, ओ भाइ त्यो जिब्रो वेल्डिङ गर्दा भनेर।
मेरो जिब्रो वेल्डिङ गरिदियो। त्यो धुप जस्तो सिन्का हुन्छ नि, त्यो चाहिँ फलामा अनि त्यसले झिरझिर गर्छ, त्यो चाहिँ पल्केर अनि त्यसमा टाँसेर त्यसले जोड्छ हो।
त्यसमा के के हुन्छ क्या त्यो, त्यहाँबाट चाहिँ बिजुलीको निस्किन धेरै उयो हुन्छ नि, त्यत्तिकै बिजुलीको जोड्यो भने।
अनि त्यसले चाहिँ जोड्छ त्यसलाई। त्यही त, त्यसको चाहिँ जोड्ने काम हो।
कस्तो राम्रो परायो हेर त, टिनको सौगातको त दामी बनाएछ है। पातलो छान लाग्यो क्या हो।
कस्तो पातलो, पत्ता पातलो,
टिनको टिन मात्रै टिन जस्तो देखिरहेको छ, चम्कुकै खोल्दा यत्रो देख्नु है, तर बेसी खिचिरहेको छ नि त त्यो दामी है।
राम्रो छ।
ए कुखुरा बब्बालै भयो सौगातको कुखुरा चाहिँ हामी खेल्नुपर्छ। यहाँ कान्छीको पठायो भयो।
पहिला मलाई अर्को कुखुरा कस्तो राम्रो लाग्थ्यो होइन, राम्रो सफा बनाएको जस्तो लाग्थ्यो। गुड्डु खान थालेदेखिको कस्तो लाग्छ, दिकमिक लाग्छ अर्कैको।
गुड्डु बहिनीको कुखुरा त राम्रो लाग्छ मलाई, अर्को मासु खानु है।
उसको चाहिँ एकदम क्लिन लाग्छ क्या, नपखालिकन त्यतिकै पकाइदियो भने।
आफूले गरेको जस्तो हुन्छ नि त। त्यो सब।
कसम नगर्नु है दिदी,
के गरेँ मैले तिमीलाई?
केही पनि नगर्नु, केही नगर्नु, केही नगर्नु।
मैले के गरेको छु? पछाडि बोकेर हिँडिरहेको छु बिस्तारै
लु बसेर कुखुरा खाएर जाने बेला भएछ त यहाँ त, बसेर कुखुरा खाएर जाने बेला भएछ त।
कुखुरा बोलेको छ हो, हामी पनि आऊ भनेर।
पाहुना लाग्ने बेला भएछ त नि बाजेको घरमा।
कुखुरा मात्रै होइन, यता ज्यादै पनि बोलेको छ।
यहाँ चाहिँ डेन्जर ओह्रालो छ नि फेरि,
आउँदा चाहिँ तान्दैन, ओह्रालोमा जाँदा चाहिँ रोकिँदैन कि।
देख्दाखेरि चाहिँ फेरि नर्मल लाग्छ भिडियोमा होइन, तर डेन्जर ओह्रालो। यहाँ चिनेको छ भने ओह्रालो बाटो त यही नै होला।
सिन्नेको ओह्रालोबाट आउँछ गाइस, यस्तो राम्रो देख्छ। यसलाई स्केरी रूपले सोच त, डरलाग्दो रूपले सोच त पऱ्यो, यो बाटो अब अँध्यारो हुँदैछ, यस्तो सुनसान छ जस्तो सोच न।
त्यो सोच्दिनँ, हिँडेको हो नि त अँध्यारोमा, अँध्यारोमा हिँडेको नि त, त्यो लाग्छ स्केरी लाग्दैन यता अचेल त।
टिकटक एकैछिनमा
अब पहिला पहिला चाहिँ डर लाग्थ्यो, अचेल त खासै लाग्दैन।
बाटो यो मोटो ज्याकेट लगाउँदा चाहिँ गर्मी गर्मी हुने, यो खोल्दा चाहिँ जाडो जाडो हुने।
देमालाई हिजो हिजो क्या गर्ने भइरहेको थियो, ओर्ने फ्याँक्नु लाग्थ्यो, आज त क्या कक्रेछ नि।
ओढाइदियो ओढाइदियो। यस्तो पो त सुरुमा त नि त्यो लुगा तैँले कस्तो पारेर राखेको छ त, साह्रै राम्रो लुगा पट्टाउँछस्, त्यो राम्ररी पट्टाउला गरे क्या।
त्यो सिरक।
अँ।
अँ।
अनि त्यसो भन्नुभयो भने मैले चुपचाप बसिराखेँ कि फ्याँकेको पट्टाउनु, अब त्यसलाई लगेर नयाँ बनाउनुपर्छ कुटेर, पुरानो भइसक्यो भनेको मैले। अँ, अब गर्मी होस् न, फालिदिनुपर्छ अरे कि भन्दा एकछिन पछि त होइन, साह्रै जाडो भयो लिएर भन्नुहुन्छ क्या। कुरा पनि कतिवटा गर्नुहुन्छ क्या, एकैछिनमा यसो फोन खेलिरहेको होला एकजना। आफैले पनि हो नि त, धेरै मान्छे मन पराउँदैन नि, साह्रो एक्लो भयो। एक्लो नराम्रो मान्छे, एक्लो मान्छे हो।
एक्लोपनले मान्छेलाई खान्छ।
वरिपरि भन्दा हिँड्नु नसक्ने फेरि साथी भाइ छैन नि त। हिँड्नु सक्छ र त अब यताउता हिँड्नु यता।
हाम्रो दिलीपलाई क्या, तिमीहरूको त कस्तो मजा छ, त्यही छेउमा अब पाहाड जानु मन लाग्यो भने 5-10 मिनटमा पाहाड पुग्छौ, बजार जानु मन लाग्यो भने 5 मिनटमा बजार पुग्छौ, कस्तो राम्रो ठाउँमा छ तिमीहरू भन्छ क्या।
घर चाहिँ आऊ भन्नु न।
सट्ट गर्यो भने पाहाडमा 5-10 मिनटमा पुगिहाल्छ पाहाड है। जा।
सोल्टीसँग घर चाहिँ आउँछ।
घर चाहिँ बोलाइदिनु।
अँ, आमाले दिन्छ अरे जग्गा।
अँ।
उता घर
घर चाहिँ प्रपोज गर्नु त ल, घर चाहिँ प्रपोजल गर्नु।
उतै उयो बस्नु अरे भनेर भन्थ्यो। उताको बहिनी र उता भेना
भेना दिने हाम्रो भाउजूलाई।
अब लाबर जस्तो बनाउनु भएन नि त।
अँ।
होइन?
भाउजूलाई चाहिँ भेना दिने।
अनि भाउजूलाई त व्यवस्थित रूपमा उयो गर्नु पर्यो। मेरो आइडिया कस्तो लाग्यो?
नाइस।
सबैलाई सोल्टीलाई मन पर्ने लाग्यो।
नाइस, नाइस।
सुनेर मार्छ होला।
मलाई मात्रै डाँडो भन्नु पर्ने।
यो रुख कति राम्रो छ हेर न, झ्याउ झ्याउ भयो है त्यो रुखमाथि सबै खाइसक्यो।
झ्याउ भएको भए।
लुचेर क्या, त्यो नखाने झार भएर त नि। के को गाडी आएको, कुन चाहिँ स्कुलको हो?
स्कुलको होला। अघि थिएन है, के थियो?
थिएन। अघि नै उयो क्या, हामी पप्पा
अय्या।
उता कुन चाहिँ स्कुलको नानीहरू हिँड्दै हिँड्दै ओह्रालो लाँदै थियो। निलो र रातो लगाइरहेको थियो।
यता घुमाएर ल्याएको होला कतै।
यो त के को गाडी रहेछ, स्कुलको गाडी आउने कलेजहरू रहेछ। के त्यो सुतेर हिँड्ने गाडीमा चाहिँ एकचोटि हिँड्नु जानुपर्छ हौ। कता जानु है हामी बिचरा?
लास्टमा अगाडि सिटै रहेछ बस्ने, लास्टमा चाहिँ रहेछ क्या बेड।
लास्टमा?
अँ, लास्टमा चाहिँ रहेछ दुईपट्टि।
दुईवटा मात्र?
अँ, यता दुईजना, यता दुईजना, चारजना आउँदो रहेछ।
ए, एउटामा दुईजना?
अँ।
कसरी?
किन बाजेको?
उता क्या माइकमा क्या।
जानु ल, आउनु बस्नु।
जाने हौ, त्यहाँ चिया बनाइदिनु पर्ने होला। याङ्सी, आधा घर जाउँ न।
खेल्दैछु फुटबल।
म त तेरो व्यवस्था गरेँ त, तेरो व्यवस्था गर्ने हो त मैले त। अघिको अघि के गरिरहेको थिएँ?
जाउँ तल चौरीमा। त्यसको गएर मुखमा बनाउँछु। यस्तो गर।
Bye bye.